अस्तिकै भ्यालिड रहेछ नि।
त भयो,
कति ह्यान्डसम 17
मलाई थाहा नै थिएन। हस्पिटलबाट बाहिर निक्लेर अनि यसो चिया खाउँ भनेर।
भन्दै यत्रो यत्रो गोडा।
हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु है। अनि आज चाहिँ हामी कहाँ जान लागेको छौँ भने बाहिर यसो हल्का फुल्का कामले जान लागेको छौँ। के काम भनेकोदेखि हल्का यो मेरो चाहिँ कान छ नि, कान टाइम टाइममा यसो दुख्छ होइन, दुखेको फिलिङ हुन्छ। कहिलेकाहीँ पानी खाँदाखेरि हल्का दुख्छ होइन, खानेकुराहरू खाँदाखेरि हल्का थुक निल्दा यताउता कता दुख्छ होइन। अनि त्यहाँ त्रिपुरेश्वरमा चेक गर्छ अरे होइन, त्यहाँ गएर यसो कानमा चेक गर्नु पऱ्यो। अब के के जाली साली के भएको छ हेर्नु पऱ्यो होइन। चेक गरेर चाहिँ अनि सिधै हामी कता कता के के हुन्छ तपाईँलाई देखाउँला। बुट र म जान लागेको छु साथीहरू।
अब जान लागेको बुढाबुढी घुम्न, लाइसेन्स लिन, चेक गराउन, धेरै काम छ।
ल ल साँच्ची लाइसेन्स पनि लिनुपर्ने छ आज, किनकि लाइसेन्स पनि मेरो अलरेडी प्रिन्ट भइसकेको छ होइन, 3-4 दिन अगाडि।
ल्याउनु म खिचिदिन्छु
त्यो लाइसेन्स पनि लिन जान लागेको छौँ साथी हामी है। साथीहरू त्यही हो, अब लाइसेन्स लिएर हेरौँ कता कता आउँछ।
साथीहरू, म खिचिदिन्छु, त्यही हो।
पानी पर्न लागेको छ, त्यही हो।
झोर्लेको म खिचिदिन्छु, झोर्लेको झोर्लु।
झोरले दर्शन नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला है, त्यही हो। त्रिपुरेश्वर कहाँनिर हो?
त्रिपुरेश्वर ब्लु बर्ड थाहा छ?
ब्लु बर्ड?
ब्लु बर्ड त्यो पहिला सपिङ मल जस्तो थियो नि, हो त्यही भित्र।
त्यहाँबाट भित्र हो? त्यो नयाँ हस्पिटल हो?
त्यही हस्पिटल भन्नाले हस्पिटल होइन, अब त्यो अर्कै के, अब त्यही कान सम्बन्धी नै होला कि,
ए
यता अपोजिट साइडको बिल्डिङमा हो क्या त्यो चाहिँ।
यहाँबाट त राइटमा हो होइन नि?
हजुर यही लाइनमै लेफ्ट।
राइट साइडमा हो, लेफ्ट साइडमा होइन?
हजुर अँ, सजिलो छ छिर्नलाई, छ भित्र छ।
पार्किङहरू छ नि। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ त्रिपुरेश्वर चोक शालिगमा जाममा पऱ्यो है। अहिले हामी छौँ ट्रेड टावर। यो ट्रेड टावरको आइपिओ कसलाई कसलाई पऱ्यो भन्नु होला है। त्यो आइपिओ अस्ति खुलिरहेको थियो, यही कम्पनीको है।
हामीलाई कसलाई परेको छ अरे? कसलाई परेको छ अरे?
ट्रेड टावरको आइपिओ चाहिँ मलाई परेको छ, मलाई चाहिँ फाइनली पऱ्यो के
ऊ यही बिल्डिङ हो कि माथि।
यो।
अँ ह्यान्डसम
ल पार्किङ गर्ने भित्र चाहिँ यहाँ ठाउँै नदेखेर कहाँ हो पार्किङ गर्ने त?
कति ह्यान्डसम, हाफ ह्यान्डसम के छ कि म लिएर जान्छु नि।
भयो कहाँ हो चेक गर्ने? कता हो? यहाँ हो। हे राम, यता होला चेक गर्ने। यहाँ माथि हो।
यस
यहाँ हस्पिटल थियो भने त मलाई थाहा नै थिएन। कति रे?
17।
कानको फुल चेकअप गरेको हो?
एउटा चाहिँ सुनाइको जाँच भयो, अनि अर्को चाहिँ जालीको
हजुर, एउटा सुनाइको, एउटाको जालीको।
जालीको खास के को चेक गर्नु हो?
जालीमा कानमा पानी बन्द छ कि छैन।
बन्द छ कि छैन?
ए कानको जालीको अनि एउटा सुनाइको। यहाँ चेकअप गरेर केही औषधि पनि लेख्नुहुन्छ हुँदैन नि? उता गएर फेरि चेक गर्नुपर्छ हामीले।
शुक्रबार बोलाउनु भएको छ नि त।
ए ल साथी, मलाई चाहिँ हेडफोन थियो, हेडफोनबाट चाहिँ साउन्ड सुन्नुपर्ने रहेछ। सानो सानो बिप साउन्ड आयो भने चाहिँ मैले हात उठाउनु पर्ने रहेछ। तर सानो सानो साउन्ड नि मैले क्लियर सुन्नु त होइन, जतिचोटि आयो त्यतिचोटि हात उठाउनु पर्ने रहेछ। अगाडि मान्छे बसिरहेको छ, उसलाई चाहिँ मैले हात उठाएर देखाउनु पर्ने रहेछ साउन्ड सुनेको भनेर है साथीहरू। र साथीहरू हाम्रो चेकअप पनि भयो होइन, खासै केही प्रब्लम छैन रहेछ, सब ठिक रहेछ। त्यस्तो कानमा यताउता केही प्रब्लम रहेछ। अब रिपोर्ट चाहिँ सही आयो। अब के भन्छ, अब यो रिपोर्ट लिएर पर्सि शुक्रबार डक्टरकोमा चेक गर्न जानुपर्छ होइन।
गीत रेकर्ड गरेर आउनुभयो होइन?
अनि यो हामीले चेकअप गरेको चाहिँ पैसा कति लाग्यो भने 1700 होइन। अब पर्सि चाहिँ शुक्रबार चाहिँ चेक गर्न जानुपर्छ। चेक भने मतलब यो रिपोर्ट देखाउनुपर्छ डक्टरलाई, अनि उहाँले के औषधि के लेख्नुहुन्छ। मलाई खास त केही भएको होइन, यो थुक निल्दा चाहिँ अगर हामीले छ त्यतिखेर चाहिँ हल्का दुखे जस्तो हुन्छ, फिलिङ हुन्छ क्या। त्यही भएर साथीहरू, किनकि बच्चामा पनि मेरो कान पाकेको थियो, सो त्यही भएर मैले के के हाल्दो रहेछ के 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 त्यो इयरफोन जस्तो सुनाउनु छ, त्यसबाट चाहिँ चेक गर्नु छ के के साउन्ड बिप साउन्डहरू के के आउनु रहेछ नि त। त्यो साउन्ड सुन्यो भने चाहिँ कान राम्रो छ, अब त्यो साउन्ड सुनेन भने चाहिँ कान राम्रो छैन भन्ने थाहा हुँदो रहेछ कि। त्यस्तो रहेछ साथीहरू है। अहिले चाहिँ हामी यहाँ नयाँ बानेश्वर आइपुगिसक्यौँ है साथीहरू। अब यहाँ लाइसेन्स चेक गर्नुपर्ने छ। लाइसेन्स चाहिँ मेरो अस्ति 3-4 दिन अगाडि नै आएको थियो होइन, चाहिँ अलिक ढिला भयो आउनुलाई। अब यहाँ लाइसेन्स लिनुपर्ने हुन्छ। अनि एक दुईचोटि चाहिँ मैले अनलाइन फर्म भरेको थिएँ। अनलाइन फर्म भरेर चाहिँ त्यो श्रमको क्लियर आएन भनेर चाहिँ त्यो रिजेक्ट भएको थियो होइन। फेरि दुई तिनचोटि ट्राई गरेको फेरि भयो। अनि आज चाहिँ लिन आउँदैछु म है। हजुर कति नम्बर हो? 68। उहाँ अर्को नम्बर हुनु, तपाईँ जानु होला 68। यहाँ 68 आउनु भएको छ। तपाईँ जानु त, मेरो 73 हो, यता दिनु। मेरो भन्दा तपाईँको पहिला छ। तपाईँ कति हो?
69।
ए मभन्दा अगाडि तपाईँ यहाँ बोलाइरहेको छ, तपाईँ उता बस्नुभएको छ।
भर्खरै बोलाएको थिएँ।
र साथीहरू म चाहिँ रुममा आइपुगिसकेँ। रुममा आएर चाहिँ चिया सिया खाएर चाहिँ होइन, यसो रेस्ट गरेर बसेको। अनि लाइसेन्स पनि ल्याइसकेँ मैले होइन, लाइसेन्स बल्ल बल्ल पाइयो। अनि लाइसेन्स चाहिँ मेरो लगभग अहिले चाहिँ 5 वर्षको हुने रहेछ, पहिला 2 वर्षको थियो, अहिले चाहिँ 5 वर्षको डेट हुने रहेछ, 5 वर्षपछि एक्सपायर हुने रहेछ। मैले चाहिँ 2000 एक्स्ट्रा पे गर्नु पऱ्यो होइन, नत्र 1000मा आउनु रहेछ, किनकि मेरो 8-9 महिना अलरेडी पहिले नै 8-9 महिना अगाडि नै पहिले नै एक्सपायर भइसकेको छ। त्यही भएर साथीहरू है,
One day later.
अहिले चाहिँ हामी कहाँ आएका छौँ अरे भन्दै त, आज हामी किन आएको यहाँ ल भन।
मन मन काटियो मम्मीलाई लिएर फलोअपमा। मम्मीलाई हार्ट एट्याक भएको थियो पहिला, 1-1.5 वर्ष पहिला। अनि मम्मीलाई त्यो एउटा नसा ब्लक भएर हातबाट छिराएर जाली राखेको छ के मुटुमा। अनि मम्मी चाहिँ फलोअपमा 3-3 महिनामा आइराख्नुहुन्छ, त्यसकै लागि आएको आज फलोअपमा।
अनि हामी चाहिँ किन
तर बिहानै आउनुपर्ने हुन्छ कि, किनभने त्यो टोकन लिनलाई। अनि टोकन लिन बिहानै आयो, हाम्रो 38मा पालो छ, 8 बजे लाइन हुन्छ, नाम लेख्नुपर्ने हुन्छ, नाम लेखेर फेरि 10 बजे डक्टर आउनुहुन्छ बल्ल।
यसको लागि चाहिँ हामी यो सरकारी हस्पिटल, यो चाहिँ महाराजको टिचिङ हो होइन, हामी चाहिँ बिहानै टोकन लिन आएको नि त
यो चाहिँ टिचिङ हो, तर मम्मीलाई चेक गराउने चाहिँ ऊ मनमोहन कार्डियो उता अगाडि।
हो। ल है साथीहरू, हामी चाहिँ यहाँ
यो चाहिँ टिचिङ भयो, त्यसको ठ्याक्कै अपोजिट उता अगाडि मनमोहन कार्डियो।
मनमोहन कार्डियो
मुटुको लागि चाहिँ मनमोहन कार्डियो।
मुटुको लागि चाहिँ मनमोहन कार्डियो। तर हामी बिहान आएको चाहिँ हामीले टोकन पाउँदैन भनेर होइन,
बिहानै आएको चाहिँ त्यो अलि नजिक आउँछ नि त पालो।
पालो नजिक आउँछ। अनि साथीहरू
बिहानै आउँदा त 38मा छ।
यो चाहिँ नेक्स्ट डे हो है साथीहरू, हिजोको भ्लगबाट कन्टिन्यू गरेको थिएँ मैले आज होइन। अनि त्यही हो, सबैलाई सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला है। जोरले दर्शन नमस्ते। त्यही हो, हामी पनि सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला।
आज चाहिँ हामी दुईजनाको चाहिँ मम्मीको गोडा एकदमै सुन्यो नि त।
अनि मम्मी चाहिँ अहिले आउनु भएको छैन, मम्मीले फेरि लिन जानुपर्छ। हामी चाहिँ पहिला सुरुमा आएको कि यहाँ टोकन लिनलाई, टोकन लिएर राख्यौँ। अब चाहिँ म मम्मीले लिएर आउँछु होइन। मुटुको प्रब्लम छ यहाँ चाहिँ, अब त्यो बिमाले इन्सुरेन्सले कभर गर्छ नि त दबाईहरू अनि चेकअप गरेको होइन, त्यही भएर चाहिँ हामी यहाँ आएका छौँ।
इन्सुरेन्स 10% लाग्छ।
90% फ्री होला। 1 लाखको खर्च भयो भने 10,000तिर हुन्छ कि होइन?
त्यो होइन होला हौ, कस्तो चाहिँ मलाई थाहा भएन होइन।
20% होला हौ, 20% होला हौ।
त्यहाँ 10% होला होला, उसो भए 20% होला, त्यो चाहिँ थाहा भएन।
हामी जानुपर्छ यहाँ अगाडि होइन, यो अगाडि होइन, मनमोहन कार्डियो है, अगाडि जानुपर्ने हुन्छ साथीहरू है।
हजुर ऊ मनमोहन कार्डियो।
अब हामी चाहिँ यसो चिया खान पनि जान्छौँ एकछिनपछि होइन, चिया सिया खानुपर्ने हुन्छ। अनि हल्का भोक पनि लागेको छ। ल अहिले चाहिँ हामी यहाँ चिया खान आएको होइन, सेल आयो, अन्डा एउटा आयो, अब चिया दुइटा है, चिया दुइटा खानुपर्ने हुन्छ। मिठो छैन सेल? सेल चेक गरौँ साथीहरू कस्तो रहेछ।
कस्तो अर्कै टाइपको है।
मिठो छ त, चामलकै छ, मैले कम्ती मिक्स गरेको छु, चामलको साथीहरू।
अरूको त हुँदै हुँदैन नि चामलको बाहेक त, चामलकै हो र। ए स्वादै छैन चियाको।
अहिले चाहिँ हामी हस्पिटलबाट, टिचिङ हस्पिटलबाट बाहिर निक्लेर आएको। अनि नजिकै होटल छ, अनि यसो चिया खाउँ भनेर चाहिँ आएको साथीहरू। साथीहरू हामी चाहिँ यही हस्पिटलमा आएको होइन, मनमोहन कार्डियो भास्कुलर तथा महाराजगढ काठमाडौँ साथीहरू।
भास्कुलर तथा ट्रान्सप्लान्ट
अब हामी चाहिँ यहाँबाट टोकन लिनुपर्छ। टोकन चाहिँ हामीले अलरेडी लिइसकेको छ होइन, टोकन यहाँ लिने होइन, टोकन त लिइसक्यो नि हामीले अघि नै, म त झन्डै बिर्सिरहेको क्या।
लिइसकेँ।
हामी कहाँ लाइन बस्नुपर्ने यहाँ होइन अगाडि?
बिमाको सोधौँ न यहाँ, बिमाको बारेमा बुझ्छु नि म यहाँ। पक्का त
हाम्रो नम्बर कति हो? टोकन नम्बर देखाइदेऊ।
38। मैले दुईवटा लिएछु, कोही बुढाबुढी आउनुभयो भने दिनुहुन्छ कि, ढिला आउँछ नि त
ए तिमी त धेरै बाटो रहेछ त, दुईवटा टोकन ल्याऊ, कोही अब आयो भने होइन, बुढाबुढी आयो भने चाहिँ उहाँलाई टोकन दिनुहुन्छ नि त, ढिला आयो भने चाहिँ होइन।
बुढाबुढी कोही हुन्छ नि त, त्यस्तो गाह्रो, जहिले त्यही गर्छु म, ढिला आउँदा आउनेलाई चाहिँ दिन्छु क्या।
यहीँ लाइन चाहिँ यहीँ बसेन, लाइन चाहिँ यहीँ बस्नुपर्ने हुन्छ। यो के को लिस्ट हो यो?
खै रहेछ
ल साथीहरू चाहिँ बिमाको लागि के के रहेछ है यो पोलिसीहरू, नोटिस
भक्तपुर, चितवन, धादिङ, दोलखा, काठमाडौँ।
र पेपर फोटोकपी गरौँ भनेर बाहिर निक्लेको 15 मिनट यता आइसक्यो हस्पिटलबाट, फोटोकपी गर्ने ठाउँै छैन, केही फेसिलिटी छैन। के हो यहाँ छ हेर त, अलि अगाडि छ अरे, अलि अगाडि होला। फोटोकपीको लागि यति टाढा आउनुपर्छ साथीहरू। अहिले चाहिँ हामी महाराजगञ्जको बाटोमा है, के अरे फोटोकपी चाहिँ फाइनली भयो, एक कोस टाढा हस्पिटलबाट एक कोस टाढा गएर चाहिँ हामीले फोटोकपी गरेर ल्यायौँ साथीहरू। गाह्रो छ ल।
हस्पिटल अगाडि एउटा फोटोकपी मेसिन राखेर बस्नुपर्ने।
अनि 9 बजे चेकअपको लागि बिहान 10 बजे चेकअपको लागि चाहिँ बिहान मान्छेहरू यहाँ 5 बजेदेखि आएर लाइन बस्ने रहेछ, टोकन लिने रहेछन्।
10 बजे।
अनि
टोकन लियो, अनि 8 बजे नाम लेखायो, अनि फेरि बल्ल 10 बजे डक्टर आउनुहुन्छ।
नाम लेखायो। अनि
कहिले त 10 बजे आउनुहुन्छ, आउनुहुन्न, कहिले त ढिला हुन्छ अझ,
अनि अनि
गाह्रो छ।
सरकारीमा गाह्रो छ, टाइम हुनुलाई त के गाह्रो हुनु, टाइम छ भने चाहिँ गाह्रो छैन।
तर बिहानदेखि आएर त थकै लाग्छ के।
थकै लाग्छ। अब काम नभएको मान्छे त ठिक छ। फेरि यो बिरामी कुर्न आउने मान्छे आफै बिरामी जस्तो देखिन्छ, हामी दुईजना बिरामी जस्तो देखिसक्यो भने त यहाँ कुर्दा कुर्दा। अब अहिले मम्मीलाई लिन जानुपर्ने हुन्छ, फेरि मम्मीले लिएर आएर छोडेर म फेरि जानुपर्ने हुन्छ साथीहरू।
A few moments later.
यहाँ आमालाई लिन आएको, आमा यहाँ बाटोमा बसिरहनु भएको छ। ल आमा आउनु, बस्नु,
तल आएर बस्नुहोस् भनिन्छ र मान्छे
बिस्तारो ओर्लिनु है, बिस्तारो ओर्लिनु बस्नुहोस्। तपाईँले तल भने म त त्यहाँ घरमा तल आएर बस्नु भनेको, त्यो होइन, त्यतिकै यहाँ छ बस्ने समाउने, त्यहाँ होइन, यहाँ छ बस्नु, त्यसरी नबस्नु, त्यसरी नबस्नु।
होइन, बस्दिनँ, त्यसै त बस्दिनँ, त्यसै
ल भयो। ल मैले चाहिँ आमालाई अब हस्पिटल लानुपर्ने हुन्छ। अनि दुखिरहेको छ अहिले
अब त्यति हिँड्न
हो है? ए ल ल ल, अब बिस्तारो जानुपर्छ। ल आइपुग्यो साथीहरू टिचिङ हस्पिटल महाराजगञ्ज। यताबाट भित्र छिरौँ।
अरू नाम लेखाउने बेला अरू
हजुर चेकअप थियो, म यसो पुरा आउँछु त्यहाँ छ क्या, बिहान आएको थिएँ म आइहाल्छु तुरन्त, फर्केर आइहाल्ने हो। आमा हिँड्न सक्नुहुन्न क्या, गाह्रो छ। Thank you. हेरेर आउँ है त आमा, बिस्तारो उठ्नु है। ल ल साथीहरू हामी चाहिँ आइपुगिसक्यो।
आउँछु आउँछु, म बिस्तारै बिस्तारै आउँछु।
हिँड्नु हिँड्नु। खुट्टा नि सुन्निरहेको तपाईँको?
सुन्निएछ सुन्निएछ र त दुखेछ।
खुट्टा सुन्निएको, अब धेरै रोग छ, के गर्ने?
एउटा रोग आएको फेरि
तपाईँलाई सुगर ठिक भएन?
सुगर त त्यत्तिकै ठिक गराएको र औषधि नखाइकन अब यिनी अझै सकिनँ।
त्यही भने यति लाइन हेर्नु त यहाँ, कहिले आउँछ पालो?
त्यही भ्यालिड रहेछ नि, बोल्ने मान्छे चाहिनु पर्ने नि। अस्ति म आउँछु भन्दा तपाईँहरू नेन्सी आउनुभयो, अनि
के भयो?
के रहेछ
अस्तिकै भ्यालिड रहेछ नि।
हो एक्सपायर रहेछ,
अनि मैले कराइदिएको अनि बोल्ने मान्छे चाहिन्छ कि यहाँ त?
यत्तिकै एक्सपायर भनिदिएर है। कहाँ जाउँ हेर, कता हो?
थाहा हो, नाम लेखाइ
अँ नाम लेखाएछ, भ्यालिडै रहेछ अस्तिको। अनि अघि हामीले फोटोकपी गरेको नि काम छैन, अब त्यो अर्को लैनचौर लेखेछ।
अनि अस्ति आउँदा त किन एक्सपायर भनिदियो त फेरि?
खै त्यहाँ बोल्न नि पर्छ कि अलिअलि।
त्यत्तिकै एक्सपायर भनिदियो,
त्यही यही भ्यालिड रहेछ भनिदिएको
नबोल्ने भएर क्या।
भनेको 6 महिनालाई 6 महिनालाई हुन्छ भनेर दिएका हुन्, ट्रान्सलेटर गराएको किन नआउँछ?
भनिदिएँ मैले। अब यो हामीले अघि गरेको नि यही भ्यालिड रहेछ कि यही
अनि अस्ति आएर त्यत्रो त्यत्तिकै एक्सपायर भनिदियो है।
बेकार। मैले त्यही भनिदिएँ, यत्रो यत्रो गोडा सुन्निन जाने गएर बसिरहेको छ मान्छे, आउन नसकेर बल्ल बिरामी लिएर आउनु लाग्छ भने मैले। अनि भन्नु पर्दैन भनेर।
अनि त्यही भने
अब यो हामीले अघि गरेको काम छैन, यहाँ लैनचौर लेखेको छ के, यो चाहिँ गर्नुपर्छ। अब
ल अब कतिखेर पालो आउँछ? पालो आयो?
कहाँ आउनु, 10 बजे आउनु।
डक्टर अझै कति बज्यो अहिले?
यहाँ बोलाउँछ त
भर्खर 9 बज्नु लाग्यो, 10 बज्यो, अझै 1 घन्टा छ।
त्यहाँ बस्नु मम्मी, ऊ त्यहाँ खाली छ, आउनु जानुहुन्छ?
तपाईँ ट्याक्सीमा आउनु है,
मम्मी के भन्नुहुन्छ, त्यहाँ गएर बस्नु ल।
मम्मी ट्याक्सीमा आउनु त।
आउँदाखेरि
मैले त्यहाँ ठिक्क पारेको छ कि चामल भात पसाल्नु न है, पानी सबै।
ल ल ल ल ल म खाना पकाएर रेडी गरेर राख्छु नि त है।
ल
ल ल thank you दाइ, thank you है। ए ल ल, बाटो पनि यता वान वे रहेछ। हामी चाहिँ अहिले जस्ट रुममा आइपुगिसक्यौँ। अब हामी चाहिँ चिया खाँदैछौँ है। अनि बाहिरको त्यो अहिले बिहान खाएको चिया चाहिँ खतमै रहेछ, अब खान नै सकिएन कि, लास्टै गाह्रो क्या।
फालिदियो है।
फालिदियो हामीले त्यो चिया, अब बेकार पैसातिर नै, अब त्यो नमिठो भएपछि पैसातिर नै गाह्रो लाग्यो, त्यहाँदेखि तिर्दिएँ मैले, के गर्नु अब होइन। अब हामी चाहिँ रुममा आएर चिया खान लागेको छौँ है। ल बाई साथीहरू है,